नीति निर्माण गर्ने काममा, कार्यक्रमहरू बनाउने काममा र नेतृत्व निर्माण गर्ने काममा शानदार सफलता प्राप्त गरोस् भन्ने म पार्टीको तर्फबाट हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो पत्रकारको विषयमा खास गरिकन क्रान्तिकारी पत्रकार महासङ्घको कुरा गर्दा हामी अत्यन्तै पीडाको बीचबाट हामी आइरहेका छौँ। अब यो पीडा दुई प्रकारको पीडा छ। एउटा पीडा सरकार पक्षले, सत्ता पक्षले लिएको नीति व्यवहारको पीडा, अर्को पीडा आफूलाई क्रान्तिकारी बताउने साथीहरू र हाम्रै साथीहरू जसप्रति हामीले साथी विश्वास गरेका थियौँ तिनै साथीहरूले दिएको धोकाको पीडा। यी दुईवटा पीडाका बीचबाट हामीले फेरि अत्यन्तै ठुलो मिहिनेत गरेर हामी अगाडि बढिरहेका छौँ। र यो राष्ट्रिय भेलाले यी कुराहरूको राम्रो संश्लेषण गर्दै क्रान्तिकारी पत्रकारिता र क्रान्तिकारी पत्रकारहरूको महत्त्वलाई राम्रोसँग उजागर गर्नेछ भन्ने हामी आशा अपेक्षा गर्छौँ। र म धेरै कुरा भन्न चाहन्न, खास गरिकन यो पत्रकारिताको कुरा गर्दा यहाँ एउटा त पत्रकारिता स्वयं उद्योग भएको छ। अहिले उद्योग भएको हुनाले उद्योगको हैसियतले अब यहाँ मालिक पनि छन्, मजदुरहरू पनि छन् यो पत्रकारिताको क्षेत्रमा। र पत्रिकाहरू अथवा मिडियाहरू विभिन्न किसिमका हुन्छन्। जुनसुकै मिडिया भए पनि एउटा त त्यो मिडियाको उद्देश्य व्यावसायिक पत्रकारिता भए तापनि आखिरमा यो वर्ग समाजमा मिसन पत्रकारितासँग गइरहेका हुन्छ, एउटा पक्ष यो छ। र दोस्रो पक्ष के छ भने जुनसुकै मिडियामा रहे तापनि त्यहाँ श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ र श्रमजीवी पत्रकार साथीहरू भएको नाताले हामी सबै पत्रकारहरू, श्रमजीवी पत्रकारहरू एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। चाहे जुनसुकै मिडियामा काम गर्ने पत्रकार साथीहरू हुनुहोला, ती पत्रकार साथीहरू यद्यपि एउटा उद्योग व्यवसायमा काम गर्ने हुन्छ अथवा भनौँ उद्योगहरूमा मजदुरको रूपमा काम गर्ने हुन्छ, श्रमजीवी पत्रकारको रूपमा काम गर्ने हुन्छ। र त्यहाँ हामीले के हो भनेदेखि यो बेग्लै खालको पत्रिका हो, त्यहाँ अर्कै चिज हो भनेर त्यसरी नहेरौँ। त्यसको एउटा व्यावसायिक पत्रकारिताको नाममा रहेको एउटा मिसन पत्रकारिताको हामीले विरोध र भण्डाफोर गरौँ र त्यहाँ क्रियाशील रहेका सबै मजदुरहरू, श्रमजीवी पत्रकारहरूका हक हितको निम्ति हामीले सशक्त रूपमा आवाज उठाउँ र अभिव्यक्ति स्वतन्त्रताको निम्ति हामीले सशक्त रूपमा आवाज उठाउँ। आजको आवश्यकता यही हो। र पत्रकारिताको कुरा गर्दाखेरि र साहित्य कला संस्कृतिको कुरा पनि गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो स्वतन्त्रता र प्रतिबद्धताको मान्यता, स्वतन्त्रता र प्रतिबद्धताको सिद्धान्त पूर्ववक्ता साथीहरूले अलिकति राख्नुभयो, यसको धेरै महत्त्व छ भनेर भन्नुहोस्। यो स्वतन्त्रता पनि र पत्रकारिता के अरे प्रतिबद्धता पनि यो वर्ग समाजमा बलियो हुन्छ। जतिसुकै व्यावसायिक भने पनि त्यो मिसन हुन्छ, मिसन पत्रकारिता हुन्छ। र स्वतन्त्रता आफ्नो वर्गको निम्ति स्वतन्त्रता अथवा भनौँ सत्तामा शोषक वर्ग, प्रतिक्रियावादी वर्ग छ भने त्यसले प्रतिक्रियावादी वर्गका हक हितको निम्ति स्वतन्त्रता, जनताको निम्ति फेरि बन्देज, सेन्सरसिप त्यो हुन्छ।
प्रतिबद्धता पनि त्यही हो, वर्गीय प्रतिबद्धता हुन्छ र जनताको पक्षमा लड्ने आवाज उठाउने पत्रकारहरूको आफ्नो एउटा स्वतन्त्रता हुन्छ र फेरि प्रतिक्रियावादीहरूको पनि प्रतिक्रियावादीहरू वर्गको हकहितको निम्ति स्वतन्त्रता हुन्छ र स्वतन्त्रता र प्रतिबद्धता भनेको मतलब के हो भनेदेखि यो वर्गीय हुन्छ भन्ने कुरा हामीले बुझेकै छौँ भनेर भन्नुहोस्। र आज भन्नुहोस् है, अब यो अभिव्यक्ति स्वतन्त्रताको कुराहरू गर्दाखेरि ऐन कानुनका कुराहरू पनि आएका छन्, सबै सबै कुराहरू आएका छन्, साथीहरूलाई थाहा छ, पत्रकारहरूले आवाज पनि उठाइरहनु भएको छ, त्यो एउटा राम्रो कुरा हो। कि अहिले कस्तो अनुभूत हुन्छ भन्नुहुन्छ भने यो पूर्ववक्ता कमरेडले पञ्चायती कालको कुरा पनि उठाउनुभयो, त्यहाँ अभिव्यक्ति स्वतन्त्रताको असाध्यै कुरा उठ्थ्यो भन्नुहोस्। पार्टीको बारेमा कुरा गर्दा, दलको बारेमा कुरा गर्दा, अथवा पार्टी स्वतन्त्रताका कुरा गर्दा, जनताका स्वतन्त्रताका कुरा गर्दा, राष्ट्रियता जनता जनजीविकाका कुराहरू गर्दाखेरि के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि अलिकता एउटा प्रगतिशील पक्षलाई दमन गर्ने कुरा त्यस्तो हुन्थ्यो पञ्चायतकालमा। अनि बहुदलीय व्यवस्था आइसकेपछि केही खुकुलो भयो, यो राम्रो कुरा हो। फेरि पञ्चायत व्यवस्थाको तुलनामा केही खुकुलो भयो, त्यो राम्रो कुरा हो। तर फेरि यहाँ पनि अभिव्यक्ति स्वतन्त्रता साँच्चै सबैको लागि त्यही किसिमले हुन्छ त भनेर भन्दाखेरि त्यो किसिमले हुँदैन, त्यो हामीले देखिरहेका छौँ। अहिले सरकारमा बसेकाहरू हिजो साथीहरूलाई कतिको अनुभूत गर्नुभएको छ, अहिले सरकारमा बसेका अब सबै कम्युनिस्टहरू, नामधारी कम्युनिस्टहरू भनौँ, सबै वामपन्थीहरू, उनीहरूसँग सँगसँगै बसेर हामीले सङ्घर्ष गर्थ्यौँ हिजो। हेर्नुहोस्, अहिले सरकारमा पुगेका छन्, अहिले सत्तामा पुगेका छन्, उनीहरूका आवाजहरू, उनीहरूका कुराहरू सब सुन्दा कस्तो देखिन्छ भनेर भन्नुहुन्छ भने हिजो पञ्चायतकालका महाराजधिराजहरू ढुक्राउने गर्थे, हेर्नुहोस्, हामीभन्दा अर्को कोही पनि छैन भनेर भन्ने गर्थे। अहिले संसदीय व्यवस्थाका महाराजधिराजहरू छन्, हेर्नुहोस्, संसदीय व्यवस्थाका महाराजधिराजहरू हामीभन्दा अरू कोही छैन भन्छन्, दुई तिहाई बहुमतको पुरा दुहाई दिन्छन्। यो चिज छ, यो चिजलाई हामीले राम्रो तरिकाले बुझौँ र बुझ्ने बेलामा ज्ञान सिद्धान्तको कुरा अथवा ज्ञानको कुरा गर्दा ध्यान दिनुपर्ने कुरा के रहेछ भन्नुहुन्छ भने रूप र सारको कुरा। रूपमा हेर्दाखेरि त झिलिमिली हुन्छ, हेर्नुहोस् है, रूपले के हो भनेदेखि हामीले चिजलाई बुझ्नु हुँदैन, रूपले अलिकति बुझाउँछ, धेरै बुझाउँदैन, तर सारमा बुझ्नुपर्छ। रूपमा भन्दाखेरि कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट सरकार, होइन, समृद्ध नेपाल, सुखी नेपाली, समाजवाद, सबै सबै छन्। हेर्नुहोस् है, रूपमा हेर्दाखेरि यी सबै छन्। हो, अब चाहिँ एकदम कम्युनिजम आइहाल्यो नेपालमा भन्ने छ। तर सारमा हेर्दा के छ भन्नुहुन्छ भने पुरानै राणाकालका श्री 3 महाराज जस्तै, पञ्चायती कालका श्री 5 महाराज जस्तै, होइन, अहिले संसदीय व्यवस्थाका पक्षधरहरू वाम र आफूलाई एउटा कम्युनिस्ट बनाउनेहरू छन्। र अहिले उनीहरूले व्यवहार के गरिरहेका छन् भन्दाखेरि क्रान्तिकारी पक्षहरूप्रति ठिक त्यही व्यवहार गरिरहेका छन्। त्यस कारणले हामीले के गरौँ भने चिजलाई रूप मात्रै होइन, मुख्यतः सारमा बुझ्ने एउटा कोसिस गरौँ। र हामी एउटा क्रान्तिकारी पत्रकारको हैसियतले, क्रान्तिकारी पत्रकारिताको हैसियतले देश र जनताको मुक्ति, जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद र साम्यवादको आदर्शतिर प्रेरित हुँदै र सबै श्रमजीवी पत्रकारहरूलाई गोलबन्द गर्दै हामी जानुपर्छ। हाम्रो मूल उद्देश्य, मिसन त्यही हो। एक दोस्रो कुरा, नेपाली जनताले रूपान्तरणको निम्ति, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका निम्ति धेरै धेरै रगत बगाएका छन्, धेरै धेरै आन्दोलनहरू भएका छन्। 10 वर्षको महाजनयुद्धको प्रक्रिया अगाडि बढ्यो, तर जनताका सपनाहरू साकार भएका छैनन्। अझै गम्भीर प्रकारका समस्याहरू छन्।
त्यस कारणले जनताका समस्याहरू साकार पार्नको निम्ति, रूपान्तरणको निम्ति हामीले ध्यान दियौँ र धेरै धेरै रगत शहीदहरूले रगत बगाएका छन्। हामी इच्छुक सांस्कृतिक प्रतिष्ठानको भवनमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। कमरेड कृष्ण इच्छुक सहितका पत्रकार साथीहरूले, साहित्यकार कलाकारहरूले र ठुलो त्याग बलिदान गर्नुभयो र क्रान्तिको प्रक्रिया अगाडि बढ्यो, जनयुद्धको प्रक्रिया अगाडि बढ्यो, तर त्यसलाई फेरि धोका दिने काम भएको छ। क्रान्तिको पङ्क्तिभित्रैबाट फेरि एउटा प्रतिक्रियावादी तत्त्वहरू जन्मिएका छन्। यी कुराहरूमाथि ध्यान दिँदै हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले, हाम्रा जनमुक्ति सेनाका योद्धाहरूले, हाम्रा सांस्कृतिक योद्धाहरूले, हाम्रा पत्रकार योद्धाहरूले जुन रगत र पसिना बगाएका छन्, त्यो रगत र पसिना खेर जाने छैन। त्यो रगत र पसिनाको ओजमा, त्याग र बलिदानको ओजमा, त्यो धरतीमा खडा भएर हामीले फेरि नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। मैले पहिले पनि भने, यहाँ साथीहरू हेर्दाखेरि सबै साथीहरूले भन्नुभयो, हाम्रा पत्रकार साथीहरू नयाँ नयाँ साथीहरू आउनुभएको छ र अब कसरी यो क्षेत्रलाई अगाडि बढाउने भन्ने बारेमा फेरि गम्भीरतापूर्वक सोच्नुहुनेछ र यो पत्रकार महासङ्घलाई आफ्नो ढङ्गले एउटा सशक्त, एउटा प्रभावकारी बनाउनुहुनेछ र देश र जनताको मुक्तिको दिशामा आफ्नो पत्रकारितालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुहुनेछ र सङ्गठनको क्षेत्रमा विशेष ध्यान दिनुहुनेछ। किनभने सङ्गठित नभइकन हामी केही गर्न सक्दैनौँ। र अहिलेको सङ्गठनको कुरा गर्नुहुन्छ भने साथीहरूले भन्नुभयो, पत्रकार साथीहरू धेरै यहाँ किन भएनन् भन्दाखेरि हामीले प्रष्टै के बुझेका छौँ भन्नुहुन्छ भने सत्ताको, पदको र पैसाको पछाडि दगुरेका छन् तिनीहरू। हामीले राम्रै तरिकाले हेरिरहेका छौँ।